अब आफ्नो प्रमुख अतिथिको महत्त्वपूर्ण मन्तव्य राखिदिनको लागि नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई म यस मञ्चमा निम्त्याउँछु।
नेपाली काङ्ग्रेसको तर्फबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धन कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखिलाई मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाण भयो भने त्यसलाई कारवाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँले अध्यक्ष प्रचण्डजीले, माधव नेपालजीले उदार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरूले पनि सहयोग गरेको छ, जस्तो जनता समाजवादी पार्टीले पनि उदार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। तैपनि काङ्ग्रेसको त कर्तव्य हो गठबन्धन सफल पार्ने, गठबन्धन त्यसै गठबन्धनको उम्मेदवार हुनुहुन्छ यहाँ अहिले मेयरका उम्मेदवार धनराज आचार्यजी, त्यस्तै उपमेयरका उम्मेदवार हुनुहुन्छ कोपिला राणा भारती लगायत अरू धेरै हुनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो कर्तव्य हो अहिले कुनै पनि हालतमा गठबन्धन बचाउनु छ भने धनराज आचार्यलाई जिताउनु पनि छ, गठबन्धन बचाउनु छ भने कोपिला राणा भारतीलाई पनि जिताउनु छ। त्यसैले गठबन्धन आवश्यक छ, गठबन्धन आवश्यक काङ्ग्रेसका लागि छ र गठबन्धन बचाउनु छ। गठबन्धन बचाउनका लागि अहिलेका हरेक पालिकाका यहाँ यो महानगरपालिका मात्रै होइन, अरू पनि पालिका मात्रै होइन, यो गण्डकी प्रदेशकै सबै पालिकाहरूमा पनि गठबन्धन विजय हुनु जरुरी छ। त्यसैले मैले धेरै लामो समय लिन चाहन्न। अहिलेको बेला गठबन्धन जित्नु धेरै जरुरी। अर्को कुरा, गठबन्धन किन बनेको हो? यो ओलीको आतङ्की शासन कस्तो भनेदेखिलाई पार्लियामेन्टमा विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गरिदिइहाल्ने, फेरि मुस्किल मैले पार्लियामेन्ट भित्र ल्याएपछि पार्लियामेन्ट चल्न नदिने। त्यस कारण यी पार्लियामेन्ट्री सिस्टम मान्नेवाला पनि होइन नि ओलीजी। त्यस कारण जो मान्छे, जो पार्टीले पार्लियामेन्टलाई भङ्ग गर्यो भने भङ्ग गरिदिइहाल्ने, पार्लियामेन्टमा विपक्षी पार्टीले विरोध गर्न पाउँछ नि, जहाँ पनि चलन छ। हामीले विरोध गरेका थियौँ, काङ्ग्रेस पार्टीले विरोध गरेको थियो, त्यही विरोध सहन नसकेर भङ्गै गरिदिने। अर्को कुरा, हामीले यो संविधान त नमिल्ने भङ्ग गरेको हुनाले हामीले अदालतमा गएर पार्लियामेन्ट फिर्ता गऱ्यौँ, चल्नै नदिने। त्यसकारण ओलीको पार्टी, ओलीजी स्वयं पनि यो प्रजातन्त्रलाई पक्षमा हुनुहुन्न, उहाँ प्रजातन्त्रको खिलाफको व्यक्ति हो। त्यसकारण उहाँको अर्कै षड्यन्त्र छ, यो गणतन्त्रको खिलाफमा, प्रजातन्त्रको पक्षमा र चाहिँ यो के अरे गणतन्त्र र प्रजातन्त्र संहिताको खिलाफको व्यक्ति उहाँ। त्यसैले चाहिँ नि अहिले गठबन्धन जित्नु अति आवश्यक छ। यस धेरै कारणले आवश्यक छ। एउटा कारण के छ भनेदेखिलाई स्थायित्व, स्थिरताको अनुसार। अर्को कुरा, उनले के गर्छन् जितेपछि भोलि गएर भङ्ग गरिदिन्छन्, पर्सि चाहिँ पार्लियामेन्ट चल्न दिनु। त्यस कारण यस्तो अविश्वसनीय मानिस, अविश्वसनीय पार्टीसित लागेर केही छैन। त्यसै कारण अहिले कुनै पनि हालतमा यो गठबन्धन बचाउनका लागि पनि सबै पार्टीहरू मिलेर अहिलेको यहाँको पोखराको महानगरपालिकाको मेयर, उपमेयर लगायतका सम्पूर्ण ठाउँका वडादेखि लिएर सबै क्षेत्रका सबै ठाउँका उम्मेदवारलाई जिताउन हार्दिक अनुरोध गर्दछु। मलाई धेरै केही भन्नु छैन, आफ्नो ठाउँमा जानु छ। त्यसैले यो अत्यन्तै राम्रो गठबन्धन भएको छ। पनि महानगरले पाएको छ, अरू महानगर एक एकवटा नगरपालिकाले जित्नु जानुभएको छ। त्यस कारण काङ्ग्रेसका लागि त झन् पनि काङ्ग्रेसले हाम्रो त विराटनगर महानगरपालिका हामीले लिएका छौँ, काठमाडौँ महानगरपालिका हामीलाई दिएको छ, उहाँहरूले दुईवटा नगरपालिका महानगरपालिका एउटा दिनुभएको छ उहाँले माधव नेपालजीले पोखरामा एउटा। अहिलेको बेला यो गठबन्धनको सरकार राष्ट्रिय आवश्यकता हो, ऐतिहासिक आवश्यकता पनि हो। यो राष्ट्रिय आवश्यकता त्यसै बन्दैन, त्यस कारण राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। यो राष्ट्रिय आवश्यकतालाई हामीले अझ मजबुत बनाएर जानुपर्छ भन्ने धारणा राख्दै।
सबैले चाहिँ यो भोट हाल्ने जाउँ भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यूलाई र उपस्थित आदरणीय जनसमुदायहरू। हाम्रो यस कार्यक्रमका शीर्ष नेतृत्वहरू अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले यहाँ
मनमा लिनुहोस् धनराजलाई भोट दिनुहोस्। छाती छ चौडा, छाती छ चौडा, कलम रुख हँसिया हथौडा, मनमा लिनुहोस् हजुर, मनमा लिनुहोस् धनराजलाई भोट दिनुहोस् हजुर, मनमा
आराम हुन्छ दाइ।